2 दिनदेखि परिरहेको निरन्तर वर्षाका कारण बाढी आइरहेका छन्। वर्षाका कारण खोलाहरूमा आएको बाढीका कारण सर्वसाधारण आवत जावत गर्न र अत्यावश्यक काममा समेत वारपार गर्न कठिन भएको छ। शनिबार परेको वर्षाका कारण भानु नगरपालिका वडा नम्बर 11 मानीचौका स्थित सबदी खोलामा समेत सवारी साधनहरू आवाजावत गर्न सकेनन्। खोलामा सवारी वारपार गर्न नसकेपछि गर्भवती महिलालाई जेसिबी प्रयोग गरी खोला तार्दै गरेको दृश्य हो यो। भानु नगरपालिका वडा नम्बर 11 टुरे पसल निवासी नवराज राउतकी श्रीमतीलाई सुत्केरीको लागि बेसी सहर लैजाँदै गर्दा जेसिबीको प्रयोग गरी खोला तार्नु परेको भन्दै वडाध्यक्ष विमलराज जोशीले पोस्ट गरेका छन्। जोशीले विगत 30 वर्षदेखि कच्ची बाटोको रूपमा सञ्चालन भइरहेको कालीमाटी कुन्छा मोटर बाटोको स्तरोन्नति हुन नसक्दा यस्तो अवस्था आएको भन्दै उक्त क्षेत्रबाट नगर प्रमुखदेखि राष्ट्रपतिसम्म देशको प्रतिनिधित्व गर्ने नेताहरूलाई भए पनि बाटोको स्तरोन्नति हुन नसकेको भन्दै फेसबुकमा पोस्ट गरेका छन्। करिब 3 दशकसम्म पनि कच्ची सडकको स्तरोन्नति हुन नसक्दा उक्त सडक खण्डको भानु क्षेत्रमा पर्ने अन्य खहरे खोलामा समेत आवत जावत गर्न कठिनाई उत्पन्न भएको वडाध्यक्ष जोशीले बताएका छन्।